सबै ग्वालाहरूलाई एक एकवटा खास मल, एक एकवटा बन्जर जमिनहरू पाइयो भने त हामी स्वयं सदस्यहरू मिलेर हामी बृहत रूपमा घाँसको खेती गरेर हाम्रै युनियन मार्फत नै पनि जहाँ जहाँ अनअर्गनाइज सेक्टरमा पनि, अर्गनाइज सेक्टरमा पनि जहाँ घाँसको आवश्यकता पर्छ, जहाँ परालको आवश्यकता पर्छ, जहाँ घाँसको गुन्द्रुकको आवश्यकता पर्छ, सोसाइटी मार्फत नै अहिले जसरी दुधको बजारीकरण भइरहेको छ, त्यही तरिकाले हामी बजारीकरण गरेर यो व्यवसायलाई सहज अनि सरल बनाएर भविष्यको दिनमा आउने चुनौतीहरूलाई सामना गर्ने हाम्रो एउटा प्रचेष्टा। र गाई पालन व्यवसाय अलिकति गाह्रो भएको कारणले गर्दाखेरि उहाँहरूलाई जोडाउनको निम्ति जबसम्म यो व्यवसायलाई सरल बनाएर हामीहरूले प्र्याक्टिसमा ल्याइँदैन।
जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार पश्चात ग्वालाहरूको सम्मानको लागि ग्वाला दिवस भनेर यहाँनिर घोषित गरियो। 1 जुलाईलाई घोषित गरेको छ र यो हामी अहिले चौथोपल्ट यहाँनिर मनाउँदैछौँ। र कृषकहरूलाई सम्मान गर्ने दिन, ग्वालाहरूलाई सम्मान गर्ने दिन अनि उहाँहरूलाई इज्जत दिने दिन जुन सिक्किम सरकारले दिनुभएको छ, त्यसमा हामी सम्पूर्ण सिक्किम मिल्क युनियनको तर्फबाट उहाँ सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै सिक्किममा जसरी दुधको उत्पादनमा बढोत्तरी आएको छ, प्रोत्साहन, कृषकहरूलाई प्रोत्साहन मिलेको छ अनि कृषकहरूलाई जुन सरकारका योजनाहरूले प्रोत्साहन मिलेर आज सिक्किम मिल्क युनियन धेरै माथि उठेको हामीहरूले आज दिनभरिको प्रोग्राममा सम्पूर्ण जानकारी यहाँनिर हामीले दियौँ। र यो सबै रिजल्ट हेर्दाखेरि धेरै राम्रो स्थितिमा सरकारका योजनाहरूले गर्दा, प्रोत्साहनहरूले गर्दाखेरि आज दुध उत्पादन गर्ने ग्वालाहरूको स्थिति, आर्थिक स्थिति पनि बढेको हामीहरूले पाएका छौँ। साथसाथै सिक्किम मिल्क युनियन पनि धेरै राम्रो स्थितिमा पुगेको छ।
आजको कार्यक्रम कति प्रतिशत, कति सफल भयो जस्तो तपाईँलाई लागेको छ?
हाम्रो हिसाबले हामीले 100% सक्सेसफुल छौँ, किनकि हामीहरूले जति निमन्त्रणा गरे अनुसार हाम्रोमा मुख्यमन्त्री महोदय नभ्याउँदाखेरि पनि क्याबिनेटदेखि लिएर गएर मन्त्री, एमएलए, एडभाइजरगण सबै आइदिनु भयो। किनकि उहाँहरू आउनु भनेको उहाँहरूको कन्सर्न मिनिस्टर, एमएलए त एमएलए नभए त, एडभाइजर नभए तापनि उहाँहरूको आफ्नो आफ्नो क्षेत्रमा ग्वालाहरूको निवास छ, उहाँ ग्वालाहरू हुनुहुन्छ। त्यो ग्वालाहरूकोलाई फाइदाको लागि सबै हामी कन्सर्न डिपार्टमेन्ट र सिक्किम मिल्क युनियन मात्रै नभएर सरकारै सबै लागि पर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र उहाँहरूले जसरी प्रेजेन्ट गरिदिनु भयो, उहाँहरूले बुझिदिनु भयो सिक्किम मिल्क युनियनले कसरी काम गर्दैछ र आउँदो दिनमा के के काम गर्नेछ भन्ने उहाँहरूले बुझेर जानुभएको छ। त्यसमा भोलि हाम्रोलाई आउने दिनमा ठुलो सहयोग सिक्किम सरकारबाट हामीले पाउने अपेक्षा राखेका छौँ र हामी पाउने पनि छौँ भन्ने ठुलो आशा छ।
धन्यवाद। सिक्किम मिल्क युनियनको यो चौथो ग्वाला दिवस सधैँभन्दाखेरि पनि अझ राम्रोसँगले सफलीभूत भएको महसुस भएको छ। कारण सम्माननीय मुख्यमन्त्री कारणवश आउनु नसके तापनि आजको जो जमात थियो, उहाँ त्यो जुन चाहिँ एउटा माहौल सृजना भएको थियो यहाँभित्रको कार्यक्रम चल्दै गर्दाखेरि, त्यसले दर्शायो कि हामीहरूलाई सम्माननीय मुख्यमन्त्री स्वयं नै हामी माझ भइदिएको जस्तो महसुस भयो। अर्को कुरो, आजको जुन चाहिँ हाम्रो कार्यक्रम भयो, यस कार्यक्रममा चाहिँ पहिला जुन ग्वाला दिवसमा हामीले क्रियाकलापहरू जति समावेश गरिँदै थियो, त्योभन्दा बढी नै क्रियाकलापहरू समावेश गऱ्यौँ। कतिवटा क्रियाकलापहरू शुभारम्भ गऱ्यौँ, जस्तै launching of Gwala app, launching of Milk Mitra app, अनि launching of area specific mineral mixture for Sikkim। साथसाथै सिक्किममा, सिक्किमकै कमेरे भन्ने ठाउँमा बनिएको ग्वालाहरूको गोठ गोठबाट स्लरी कलेक्सन गरेर त्यसबाट बनाइएको जैविक मल प्रमको पनि आज प्रमोसन भयो र आजदेखि यसको पनि बजारीकरण भयो। र यो सँगसँगै सिक्किम मिल्क युनियनले धेरै नयाँ कुराहरूलाई पहल गर्ने जुन चाहिँ आज एक प्रकारको प्रेजेन्टेसनहरू हामीहरूले गरियो। यसमा प्रायः सबै जति पनि अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले धेरै चासो राखेको जस्तो र अहिले हामी यहाँदेखि एकछिन हलदेखि बाहिर निस्किँदाखेरि पनि धेरै हाम्रो ग्वालाहरू मात्रै नभएर सरकारी कर्मचारीहरू, विभागीय हेडहरू, उहाँहरूले तपाईँको यो कन्सेप्ट, तपाईँहरूले गर्नुभएको यो नयाँ जुन चाहिँ यो क्षेत्रमा जुन चाहिँ नयाँ एउटा क्रान्ति ल्याउने कोसिस गर्नुभएको छ, युवा पिँढीलाई पनि यस क्षेत्रमा प्रोत्साहन गर्ने जुन किसिमको व्यवसाय तपाईँले अपनाउने आज यो एनिमेसन थ्रु तपाईँहरूले यो एउटा जानकारी दिनुभयो, यो अति उत्तम लाग्यो। हामी पनि आफ्टर रिटायरमेन्ट यसमै लाग्नु पर्यो भन्ने खालको धेरै सेक्रेटरी म्यामहरू, सेक्रेटरी सरहरूको पनि यस्तो खालको हामीहरूले उहाँहरूले सोचेको, बुझेको, उहाँहरूको निष्कर्ष यस्तो पायौँ।
फिडब्याक। सिक्किम मिल्क युनियनले भावी दिनहरूमा देखेको चुनौतीलाई लिएर तपाईँले आफ्नो सम्बोधनको क्रममा जुन चाहिँ घाँसको अनि कुटीहरू, यो जति पनि गाईलाई चाहिने सामानहरू चाहिँ घरमा नै भोलिको दिनमा होम डेलिभरी सर्भिस प्रोभाइड गर्ने योजनातर्फ अघि बढिरहेको छ भनेर तपाईँले भन्नुभयो। यसलाई संक्षेपमा स्पष्ट पारिदिनुहोस् एकपल्ट।
अवश्य, किनभने आउने दिनमा हामी अगाडि धेरै ठुलो चुनौती खडा भएको छ। हामीहरूलाई यस क्षेत्रमा आजका युवा पिँढीहरूलाई जोडाउनु गाह्रो परिरहेको छ, किनभने आजका युवा पिँढीहरू एकदम सहज र सरल तरिकाको व्यवसाय चाहन्छन् र गाई पालन व्यवसाय अलिकति गाह्रो भएको कारणले गर्दाखेरि उहाँहरूलाई जोडाउनको निम्ति जबसम्म यो व्यवसायलाई सरल बनाएर हामीहरूले प्र्याक्टिसमा ल्याइँदैन, कार्यान्वयन गरिँदैन, तबसम्मलाई चुनौती बनेर बस्नेछ र भोलिको दिनको दुधको जुन चाहिँ माग छ, त्यो आपूर्ति पुरा गर्न पनि चर्को पर्ने हुँदाखेरि चाहिँ हामीले सोच्यौँ कि हाम्रो सिक्किममा बन्जर जमिन छ, हाम्रो सिक्किममा खासमल छ, हाम्रो सिक्किममा गौचरण छ, अनयुटिलाइज्ड फरेस्ट ल्यान्ड छ। यी सबै ल्यान्डहरू चाहिँ सरकारले हाम्रो पञ्जीकृत ग्वालाहरूको समितिलाई हस्तान्तरण गरिदिए हाम्रो पञ्जीकृत ग्वालाका सदस्यहरूलाई उहाँहरूलाई मोबिलाइज गराएर हामीहरूले बृहत रूपमा उन्नत नसलको घाँसको नर्सरी लगाउन सकिन्छ, ट्री फोडरको उन्नत नसलको घाँसको बिरुवाहरूको हामीहरूले हजारौँ हेक्टर जमिनमा, सयौँ हेक्टर जमिनमा हामीहरूले लगाएर त्यो घाँसलाई यहीँनिर संरक्षण गरेर, त्यो घाँसलाई यहीँनिर प्रोसेसिङ गरेर, त्यो घाँसलाई बाहिरदेखि आउने कुटीलाई ल्याउनु नपर्ने, अनि त्यहाँबाट त्यो घाँस, त्यो यहाँसम्म कि हरियै घाँसको पनि भोलिको दिनमा अनलाइन डिमान्ड आउन थालोस्। हाम्रोमा यस्तो खालको उद्यमीहरू आइदिउन् कि उनीहरूले नयाँ टेक्नोलोजीसँग काम गर्दाखेरि आज मेरो गाईको ग्वालीमा यति केजी घाँस चाहिएको छ, तपाईँले यति केजी घाँस पर्याप्त गराइदिनुहोस्। मलाई यति केजी पराल चाहिएको छ, यति केजी पराल पर्याप्त गराइदिनुहोस्, यति केजी गुन्द्रुक घाँसको पर्याप्त गराइदिनुहोस्, यति केजी दाना पर्याप्त गराइदिनुहोस् भनेपछि के हुन्छ भने उसकोमा पुगिसकेपछि त उहाँको काम त गाईलाई खुवाउनु र गाईलाई स्याहार सुसार गर्नुमा मात्रै सीमित रह्यो। घाँस काट्नु जानु परेन बाहिर, रुखमा चढ्नु परेन। अन्त त्यसको लागि चाहिँ हाम्रा जति पनि ग्वालाहरू छौँ पञ्जीकृत समितिमा, सबै ग्वालाहरूलाई एक एकवटा खासमल, एक एकवटा बन्जर जमिनहरू पाइयो भने त हामी स्वयं सदस्यहरू मिलेर हामी बृहत रूपमा घाँसको खेती गरेर हाम्रै युनियन मार्फत नै पनि जहाँ जहाँ अनअर्गनाइज सेक्टरमा पनि, अर्गनाइज सेक्टरमा पनि जहाँ घाँसको आवश्यकता पर्छ, जहाँ परालको आवश्यकता पर्छ, जहाँ घाँसको गुन्द्रुकको आवश्यकता पर्छ, सोसाइटी मार्फत नै अहिले जसरी दुधको बजारीकरण भइरहेको छ, त्यही तरिकाले हामी बजारीकरण गरेर यो व्यवसायलाई सहज अनि सरल बनाएर भविष्यको दिनमा आउने चुनौतीहरूलाई सामना गर्ने हाम्रो एउटा प्रचेष्टा।
अरू प्रडक्ट के के लन्च गर्ने सोच्नुभएको छ?
हामीहरूले भविष्यमा लस्सी, अनि त्यहाँबाट योगर्ट, यस्तै प्रकारले फ्लेभर्ड मिल्क, बटर मिल्क जस्ता प्रडक्टहरू लन्च गर्ने हामीले भावी योजनाहरू बनाएका छौँ।